गाइज। ड्याडी, म चाहिँ भाँचेन खत्याइदिन्छु है घोगा। कुकुर साला आँखा हेर न, ओहो मस्केको। आज चाहिँ म भ्लग बनाउन जाँदैछु। अहिले चाहिँ बिहान उठेर यसो अब मकै भाँच्न जान लाग्छौँ। मकै भाँच्न जानु पर्यो गाइज। अब सतेर मकै भाँच्न जानु पर्यो, त्यसपछि कता हुन्छ। बिहान भइसक्यो, अब जानु पर्यो गाइज। अब लत्काउनु पर्यो घोगाका डोका गाइज। ड्याडी, म चाहिँ भाँचेन खत्याइदिन्छु है घोगा। म त्यहाँ भाँचिकन खत्याइ राखिदिन्छु अल्लै ओसारले। गाई त खोइहाल्नु पऱ्यो बाजेले यार। अलिअलि भिलेजको भिडियो बनाउँदाखेरि उहाँको पनि भिडियो हालेँ, बाजेको भिडियो हाल्दाखेरि हल्का फल्का चल्यो। ओइ के भयो? कुकुर साला आँखा हेर न, ओहो मस्केको। एक्लै छ क्या बिचरा, फेरि भुक्न थाल्यो। सबको मकै भाँचिसके, अब हाम्रो पालो होला। म चाहिँ फाइनली गाइज घोगा भाँच्ने ठाउँ पुगिसकेँ। हाम्रो बल्लहरू छन् यहाँ, हाम्रो बल्लहरू दुईवटा। मकै भाँच्न चाहिँ सुरु गर्नुपर्छ र अहिले भाँचेर चाहिँ कहाँ खत्याउने भन्ने हो है, भाँचेर चाहिँ कहाँ खत्याउने भन्ने हो। यसो ठाउँ हेर्नु पऱ्यो, थोरै पछि ओसार्नु पर्छ। पानी खाँदैछु गाइज, पानी। धारो चाहिँ कस्तो स्पेसल छ हेर्नु, पातै पातले बनाएको धारो। अब चाहिँ घोगा भाँच्न सुरु गर्नु पर्यो। घोगा भाँच्न मकै गाइज, मकैहरू। कति आइटम आइटम छ घोडा पनि। साले खोलेकै नन्दो रहन्छ यार। कति लामो कसो। पहिला पहिला सब आउँथ्यो र अनि मजा आउँथ्यो घोगा भाँच्न एक्लै एक्लै। अब अलिअलि लामो बनाउनु पर्यो। एक डुको भाँचेर ल्याइयो गाइज। मकै भाँचेर ल्याइयो। कुन त भारी हुने रहेछ त यो। कहाँबाट आइस सानो गधा कुकुर। खै फाल्देऊ। मिठो। फाइनली एक टुको फाल्यो। थाक्यो गाइस आप्पा। उठ्दै उठ्दैन। के दामी बटरफ्लाई छ होइन, मस्तको। आमा, अर्को नि। म चाहिँ एकछिन भात खानु पर्यो, एकछिन गाइस खाना खानु पर्यो, त्यसपछि मकैतिर लाग्नु पर्यो गाइस। भात नै कति साह्रो, कति साह्रो छ। अब चाहिँ खाएँ ल भात। बाहिर बसेर खानुमा मजा नै बेग्लै हुन्छ, त्यही भएर बाहिर बसेर बाहिर बसेर खानु पर्यो गाइज। फाइनल खाना खाएर भ्याइयो र अब एक चक्कर लिन जानु पर्यो, मकै एक चक्कर लगाउन जानु पर्यो र त्यसपछि कता हुन्छ त्यतैतिर जानु पर्ला। अब चाहिँ एक चक्कर ल्याएर गाउँतिर जानु पर्यो। गाउँतिर गएर अलिअलि भिडियो खिचेर हाल्नु पर्यो युट्युबमा। ल।
के भयो? गुप्नुकै ढल्यो।
ढोकायो। नेट चलाउनु।
मेरो मायाले बोल्छु 3 रुपियाँले ब्याज खानु फोन गर्नु रुपियाँ लिएर आइदिनु पनि जस्तो पर्दैन दिँदैन तिमीलाई ओम प्रकाश लाइसेन्स बनाउनु गए बेला हाल्छौ त तिमीले 5000 रुपियाँ घर चुलो बेचेर बनाएको लाइसेन्स थाहा छ। सस्ता दिए चुलो त्यो मैले 8-9 हजारको चुलो किन्नु 6000मा दिएँ हौ, 1000 रुपियाँ अब देऊ न। गाडीको त पहिला पैसा ल्याएर छ, बाइकको ट्रायल पास गरेर म त मैले ट्रायल स्रायल हानेर एकछिन बाहिर सिधै आइगयो। अनि
बोक्ने हामी पनि यस्तो भिडियो गर्छौँ, हामी छाता ओढ्नु।
अहै, पानी यसरी छिल्केपछि होला त।
म पछि जाँदा।
नमस्कार।
गाइजहरू सुरु भइगयो।
कलेजले पोली खाने आउने हाल्ने।
त्यो बेसार।
त्यो भोटो तान्ने
मसला कसले हाल्यो है?
होइन।
मैले।
भोटो जोको लाग्छ। रोट्ने है।
खन्जिने नै यो च्याउ।
केही खानेपिने केही ल्याउनु नहुने धस्का त धस्का त।
अर्को मात्र त्यो
क्या मैले पानी परेको सुन सोच्छ। अझै पऱ्यो यार।
म कलेज जानु लाग्छ पहिले कलेज होइन।
जाउँ बाजु। आज आएको राज्यमा।
ढिलो गऱ्यो होइन टेन्सन होइन।
बाख्रामा कहाँ भएन के भन्नु के भन्नु के भन्नु? पढ्नु। हेलो, पानी परिरहेको छ।
दिनु त यहाँ यार, बनाउँछ नि यार। लगाए पनि हुन्छ, गए पनि हुन्छ।
होला।
के भयो?
उतो नै भिजियो नि।
मनोसामाजिक संस्थामा काम।
जाउँ लाग्यो।
नहीं नहीं, बेटी त कहाँ बाटो हाल्छ।